डाक्टर महावीर पुन वैज्ञानिक हाम्रा गर्दै यो पाइप तानिराख्नु भएको छ दर्शक। ल दर्शकवृन्द, यति बेला यहाँ ओहो ल हाम्रो यहाँ महावीर पुन, डाक्टर महावीर पुन वैज्ञानिक हाम्रा आदरणीय व्यक्तित्वलाई हामी यहाँ श्रमदान स्थलमा आएर खाना खाइराख्नु भएको हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, के के पाकिराखेको छ भन्ने विषयमा यति बेला म यहाँ देखाउन चाहन्छु। ओहो, यो चाहिँ सङ्घर्ष यो के को लागि हो यो? ए ए यो चिकन हो यो? ल
उकालो छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ केही समय चाहिँ नयाँ स्पेसली हामीलाई त केही छैन, नयाँ आउने साथीहरूलाई चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो जस्तो देखिरहेको छ।
ए
केही उहाँ बल लगाइराख्नु छ हाम्रो पुरानो साथीहरू पनि गइरहनु भएको छ।
ओहो, निकै कराउँदै हुनुहुन्छ। हस् हस्। ल दर्शकवृन्द, यति बेला नमस्ते। हाम्रो मेयर साहबको टोली सबैभन्दा पछाडि हुनुहुन्छ। ल ओहो दिदी, निकै साह्रो छ है क्या हो? उकालो है? आम्मा हो, उकालो रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ निकै ओहो पछि पछि अलिक ब्याक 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 थोरै। ल गुड। ल निकै यो अप्ठ्यारो ठाउँ यति बेला हामी देख्न सक्छौँ, निकै अप्ठ्यारो ठाउँ छ। मेयर साहबको टोली यति बेला यहाँ तल आइराख्नु भएको छ। ल
ल है।
हे लाग्छ है यसले पाइपले।
ल्याउ है, तानो तानो, ल तान्यो तान्यो।
ल अन्तिम पाइप हो यो। ल
खेलौँ है, खेलौँ खेलौँ है, खेलौँ है, खेलौँ।
ल है ल है ल है ल
हुन्छ हुन्छ दिदी,
ल
ल जाऊ। ल बल्ल डाँडा निकाल्यो।
निकै माथिल्लो डाँडो आइपुगेको रहेछ। ओहो महामैदान हाम्रा नगरकोटबाट अर्थ दाजु ल है, ल आउनुहोस् है, आउनुहोस्।
हजुर हजुर, आउँदैछु भाइ।
ल ल, ओहो, महा पाइप तान्ने महासङ्ग्राम भइराखेको छ। ल कतिको गाह्रो भइरहेछ? ठिक ठिकै बानी छ, अभ्यास छ नि त होइन, त्यसले गर्दाखेरि खासै खासै छैन होला हो।
ठिक ठिकै छ हजुर।
ल के छ राम सर आज?
एकदम पाइप तानै छ, बिजोग छ यो डाँडामा, पसिना पसिना भइसक्यो।
हो,
धराने जनतालाई पानी खुवाउनु पर्ने हामी सबैको लागि हो है। अब यो धरानलाई कसरी पानी मुक्त सहर बनाउँ भन्ने मात्रै हाम्रो परिकल्पना छ। त्यही भएर बिजोग अवस्थामा छौँ हो सर, हामी चाहिँ बिजोग अवस्था भइरहेको छ अहिले।
हजुर हजुर, कतिको पुर्याउन सकिएला?
सकिन्छ नि, नसकिने त असम्भव भन्ने कुरो त छँदै छैन नि, गरेपछि त सकिहालिन्छ नि, हो नि।
हो हो, ल ल, तपाईँहरूलाई धेरै मैले भुल्याउन चाहिनँ। ल यहाँ निकै पाइप भेला भएको छ यहाँ।
पत्रकार होइन, हारमा माननीय मात्रै तान्नुपर्ने हो कि जित्नेले तान्नुपर्ने हो?
ल है, सबैलाई नमस्कार। ल के भन्दै हुनुहुन्छ उहाँले फेरि?
हारमा माननीयले मात्रै यो तान्नुपर्ने कि जित्ने चाहिँ कहाँ बसिरहेछ? त्यसलाई सन्देश त्यहाँ भनिदिनु त। त्यहाँ
भन्न खोजेको कुरा अझै क्लियर भएन, भनिदिनुहोस् न।
होइन, माननीयमा जित्ने चाहिँ कुर्सीमा बसिराख्ने, कहिले नआउने, धराने हो भन्ने।
माननीयको प्रत्याशी उहाँ पनि
अनि यहाँ हामी चाहिँ हार्नेले चाहिँ तानिराख्नुपर्ने यस्तो पसिना बगाएर।
भनेपछि तपाईँका प्रतिशी जसले चाहिँ जित्नुभयो उहाँहरू चाहिँ फेरि कता हुनुहुन्छ?
हजुर, अशोक राई कुर्सीमा बस्ने, अनि हार्नेले चाहिँ सधैँ
तपाईँ हार्ने,
अशोक अविरल राई चाहिँ फेरि यही अशोक चाहिँ अशोकै हो।
अशोक अविरल राई चाहिँ जहिले तानिराख्नु पर्ने
जित्नेमा चाहिँ कुर्सी, जित्ने चाहिँ कुर्सीमा, तपाईँ हार्ने चाहिँ पाइप तान्नु पर्ने, जित्नेले चाहिँ खास कुर्सी तान्नु के अरे, जित्नेले चाहिँ पाइप तान्नु पर्ने होला नि त खास, होइन?
बस्ने, अनि हार्ने चाहिँ जहिले तान्नुपर्ने, पानी जहिले तान्नु पनि पर्यो, बजेट पनि दिनु पर्यो।
हो
कुरो त्यसो छ यहाँ त। अनि हामी चाहिँ नि असिन र पसिन होइन, हप्तै पछि आएको छ, तानेको छ, अनि त्यसलाई चाहिँ ला भोट भनेर सबै दिनुपर्ने है। भनेपछि त भोलि त कस्तो हुने भयो?
हो हो
अब जित्ने यहाँ त के अरे, जित्नेले त कामै गर्नु परेन।
हो हो हो।
त्यसले गर्दा मेरो भनाइ चाहिँ जित्ने पनि आउनु पर्यो यहाँ, सबैको लागि हित चाहिँ चिताएको हो भने यहाँ जित्ने मान्नेहरू आएर काम गर्नु पर्यो, पाइप तान्नुपर्छ अगुवा।
जित्नेले चाहिँ बजेट पनि ल्याउनु पर्यो, पाइप पनि तान्नु पर्यो, बरु हार्नेले नतान्दा हुन्छ।
हार्नेले बरु नतान्दा हुन्छ। माओले कसो गर्थ्यो पहिला बेल्चा चलाउने, तपाईँको सबै चिज काम गर्ने माओले गर्थ्यो, गर्दैन।
हो हो
त्यसले गर्दाखेरि तपाईँको ठुल्ठुलो नेताहरूले के गर्छ, आफै थाल्छ नि त अगाडि।
हो,
अनि जित्ने चाहिँ मन्त्री हुने, कुर्सीमा बसिरहने, कहिले हेर्नु पनि नआउने, कहाँ पानी छ भनेर पानीको मुहान पनि नहेर्ने।
हजुर हजुर,
अनि त्यहाँदेखि जनतालाई यहाँ समस्या परेको बेला कहिले पनि तपाईँको घरमा पनि नजाने, नबोल्ने पनि, अनुदान पनि नदिने।
हो
अनि यस्तो भएपछि त अनि धरान बिग्रिँदैन।
बडा हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। अशोक अविरल राई यति बेला हामीसँग हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्छ म चाहिँ सङ्घीय सांसदमा प्रत्याशी हो, म हारेँ, हार्नेले चाहिँ यहाँ पाइप बोकिराखेको छ, जित्ने चाहिँ जितिरहेको अवस्था छैन, पाइप बोकिरहेको अवस्था छैन अथवा बजेट आइरहेको छैन भन्ने खालको गुनासो गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है, यो जङ्गलैभरि मान्छे तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ उहाँहरूको शरीरमा यति बेला पसिना पसिना छ, सजिलो छैन, तर उहाँहरूले यति बेला हाँसी खुसी गर्दै यो पाइप तानिराख्नु भएको छ। दर्शक महानुभाव, हेर्नुहोस् है दिदीबहिनीहरू हेर्नुहोस् है यहाँ। अब निकै गन्तव्यमा हामी पुग्न पुग्न आँट्यौँ भन्ने खालको कुरा पनि यति बेला हामीलाई जानकारी आइराखेको छ। हाम्रो पुरानो पाइप पनि हामी भेटिसक्यौँ।
अब थोरै छ, हामीले उहाँहरूले हामीलाई हौसला दिँदै हुनुहुन्छ, पुग्नु भयो तपाईँहरू भन्दै हुनुहुन्छ।
ल नजिकै उहाँहरू पुर्याएर पनि फर्किसक्नु भएको छ, पुर्याएर।
पुग्यो है, अब पुग्यो पुग्यो। एकछिन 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 रोक्नुहोस्, एकछिन यहाँ एकछिन रोक्नुहोस् है। पुगेको पाइप
ल यो पुरानो पाइप नयाँ पाइप यसरी लगभग अब हामी गन्तव्यमा पुगेको भन्ने कुरा यति बेला हामी ल आम्मा माथि आम्मा ल हेर्नुहोस् है यहाँ बाफ्रे उँधो ल्याउनु पर्ने भयो। ल
बिस्तारै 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 बिस्तारै।
यता कम्प्लिट भइसक्यो। ल आमामा यस्तो भिड रहेछ नि यार। ल यता लगभग छैन, यहाँ नजिकै आएको हो, यहीँ हो। ओहो ल ल अहिले भएछ के दिदी खास? अहिले भएछ के?
के पनि छैन, पाइप सबै एकै ठाउँ आइगयो, उताले अलिक पुग्दैन कि भनेर नि।
ए ओहो ल यति बेला यो गन्तव्यमा पाइप पुरैछु। यसलाई अगाडि लानुपर्ने हो।
यताको पछाडिको चाहिँ यता जान्छ।
ए ल आज मलाई लाग्दैछ पक्कै पनि कटहरेतर्फ खोजनी मेलो कटेर जाने भन्ने कुरामा हामी विश्वस्त छौँ। ल दर्शकवृन्द के छ दाजु यता के छ अहिले?
यता अलिक भिड रहेछ कि, तर यहीँ आइपुगेको छ, नजिक आइसक्यो।
भिड नजिक आइसकेको छ। यो पाइपलाई अगाडि लानुपर्ने हामीले।
अगाडि जानु पऱ्यो, तर यहाँभित्र पसिगएको छ, ठिक छ, माथिको जान्छ नि।
ए ल यो अगाडि नजिकै आइपुगेको छ भन्ने कुरा भर्खरै यहाँ जानकारी भएको छ। सकेसम्म अगाडिपट्टि। दिदी कहाँ आइपुग्नु भयो?
अब यहीँ आइपुग्यो, भिडमै आइपुग्यो।
तपाईँ पनि कहाँ आइपुग्नु भयो? पाइप पनि कहाँ आइपुग्नु भयो?
पाइप अब यतै आयो निक्लिको, अब यता पछाडिकोले यता पर गयो अलिक परिदिनु।
हो ल
अब यहाँ तिनवटा पाइप, दुईवटा पाइप कि तिनवटा पाइपले यतै डाँडामा निक्लियो, तिन मालाले।
ए हो ओहो ल भनेपछि कस्तो छ आजको काम गराई? ठाउँ कस्तो रहेछ?
आज एकदम उत्साही छ, राम्रो छ, एकदम राजमार्ग छ बाटो त राजमार्गै छ, सजिलो छ।
राजमार्ग छ, सजिलो छ है? ओहो ल
उताको चाहिँ कस्तो थियो, उताको लाइन चाहिँ यताको लाइन त राम्रै लाग्यो
आजको यसमा चाहिँ केही भनौँ भनौँ लागेको छ कि छैन?
होइन?
छैन? गलेर थकाइमा हुनुहुन्छ होइन?
गलेर भइरहेछ, खोकी पनि लागिरहेछ, रमाइलो लागिरहेछ समग्रमा।
हस् कृष्ण दिदी हुनुहुन्छ यति बेला हामीसँग। हामी अगाडि हेर्छौँ, यहाँ अलिकति अप्ठ्यारो ठाउँ। ओ आम्मा हो त व्यापक ठाउँ रहेछ नि त। साथीहरू आउँदै हुनुहुन्छ परदेखि, यहाँसम्म आएको रहेछ। ल यहाँ दुईवटा पाइप देख्नुभयो नि, यहाँसम्म यहाँ ल्याइ पुऱ्याउनु पर्ने रहेछ उहाँहरू। हेर्नुहोस् है, यो बाघ खोला यही हो, बाघ खोलादेखि वारी। यति बेला हामी यो पाइप विस्तार गरेर यहाँ ल्याउन सफल भइसकेका छौँ। भनेपछि यहाँ अझै पनि यहाँ आउँदैछ, धेरै नै परसम्म पाइप चाहिँ नि पुग्ने भन्ने कुरा हामी त्यत्तिकै पनि अनुमान लाउन सक्छौँ। ल यस्तो महाभिड रहेछ यहाँ, यस्तोमा हेर्नुहोस् है बिचरा महिला दिदीबहिनीहरू काम गरिराख्नु भएको छ। सजिलो छ त दर्शकवृन्द? पक्कै पनि छैन। ल सङ्गीतको धुन सँगै यति बेला यहाँ अलिक थोरै पाइप यो खाली ठाउँमा मिलान गर्नुपर्ने रहेछ।
यही होइन, यही ल ल, यो साथीहरूले चाहिँ अलिक म्यानेजमेन्ट चाहिँ गर्नु पऱ्यो।
ल सन्तोष दाइ, काम त चुड्किएकै भरमा होइन,
हजुर, अहिले आज
भन्दा नि केही फरक पर्दैन।
निकै मजाले गरियो, एउटा परिचालन पनि
पाइप त हाम्रो अझै उता छ नि होइन?
छ नि, छ, अझै छ, अझै
पाइप छ। आज लगभग आइसो हेर्दाखेरि कटाइन्छ कि पाइपले कति पुग्छ?
कटाइन्छ जस्तो छ हेर्दा। कहिले कति त्यो पाइप त सकिन्छ भन्ने नै छ, किनभने अब एकपल्ट जाने पनि सक्यो नि त पाइप।
हजुर,
अनि त्यसले गर्दा अब यसले कहाँ पुग्छ, त्यो कट्छ होला जस्तो लाग्छ। त्यो हामीले अघि त्यहाँ बसेकोदेखि उता कट्छ जस्तो लाग्छ।
कटारे। ओहो, पक्कै पनि हुन्छ त्यति बेला। गङ्गा सर, थोरै सर, जस्तो आज हाम्रो यो पाइपले कहाँसम्म पुग्छ, के छ यो बारेमा थोरै जानकारी दिनुहोस्।
हजुर
कटारे कट्छ?
1700 मिटर हो सर कटरे।
कटारे कट्छ?
अब यो भित्ता छ, अब हेरौँ सर, त्यो चाहिँ ठ्याक्कै अहिले मैले भन्न सकिनँ।
हजुर
हाम्रो अब बाघ खोलाको उहाँदेखि आएको हो होइन, दुईतिर भइरहेको छ हाम्रो काम, किनभने अलिकति जाम नहोस्।
हजुर, ओहो, हजुर हजुर। एउटा खोला पारी छ, एउटा खोला पारी हुँदैछ,
हजुर खोलावारी छ, केही माला पुगेन भने उता हुन्छ, यताको लागि बढ्दैछ सर।
अगाडि बढ्दैछ।
बढ्दैछ, अब हेरौँ कहाँसम्म पुग्छ।
अहिले आएको चाहिँ बाखोलादेखि वारी वारी यहाँ आइसक्यो, यो पर पुगिसक्यो।
हजुर हजुर हजुर, होइन होइन, बाघ खोला भने यो पर यहाँदेखि आयो, फल्दैछ, यो आउँदैछ सर,
जस्तो पर फाल्टै छ, बाखोलादेखि अहिले यो चाहिँ आएको। हजुर, पारिपट्टि पाइप गइसकेको खास।
गइसक्यो सर। 35 माला यो खोलै खोला माथि चढ्दैछ।
हजुर
हाम्रो लिडर साथीहरू प्रसादजी, माकमजी पारिपट्टि, अरू अन्य साथीहरू ज्ञान सरहरू, लगभग लीला दाई, थुप्रैजना ओमजीहरू हुनुहुन्छ।
हजुर, उता हुनुहुन्छ।
म पनि त्यहाँ थिएँ सर होइन। अनि यहाँको विस्तृत अवस्था के कसो हुँदैछ भनेर फेरि म त्यहाँको जाम केही खुलाएर केही सहजीकरण गरेर म कुदेर यहाँ आइपुगेँ सर।
त्यो गन्तव्यमा पारी पुगिसकेको छ कि छैन सर?
पुगिसक्यो सर, 12-15 माला पुगिसक्यो।
अगाडि बढिसकेको।
हजुर, उहाँ टुचनबाटै राख्दै आइसक्यो बाघ खोलाबाट।
ओहो, अब हुन्छ।
हजुर ल सर, म अलिकति ल थोरै है, ल यहाँ सुन्नु त।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। खानेपानीका कर्मचारी हुनुहुन्छ उहाँ। दर्शकबिन, उहाँसँग थोरै हामीले जानकारी लिने प्रयास यति बेला गऱ्यौँ। नमस्कार, के छ पाइप ठाउँमा पुर्याएर फर्किँदै हुनुहुन्छ?
नमस्कार। हजुर, पाइप पुऱ्याएर पानीमा भिजे जस्तो एकदम आज।
जिउमा पुरा पानीमा भिजा जस्तो छ, पसिना पनि बहुतै निक्लिन्छ यस।
ए पसिना निस्किन्छ यहाँ, मजा हुन्छ होइन। मैले पहिला पनि भनेको थिएँ, रिक्रिएसन पनि हुन्छ,
ओ हजुर हजुर हजुर
रिक्रिएसन पनि हुन्छ होइन। अब एउटा के भन्ने, अब यो धेरै कुरा छ क्या यो। अब तपाईँको आफ्नो देशप्रतिको प्रेम मायाको कुराहरू छ होइन।
हजुर हजुर
धरानको खानेपानीको समस्याको लागि जुन गरिराखेको छ नि, यो धेरै कुरा छ क्या यहाँ।
हजुर।
स्वास्थ्य छ, तपाईँको रिक्रिएसन छ, धेरै कुरा छ, सामाजिक सद्भावको कुरा छ।
भनेपछि धेरै कुरा छ यहाँ, सामाजिक सद्भावको कुराहरू होला नि होइन?
मैले पहिला पनि भनेको थिएँ नि, यो तपाईँको मनोविज्ञानसँग सम्बन्धित कुराहरू पनि छ क्या, साइकोलोजीसँग सम्बन्धित क्या।
सामाजिक विकास छ छ हो
घरमा तपाईँको बसिराख्ने हो भने त्यही मोबाइल हेरिन्छ, के के दुनियाँको कुराहरू हेऱ्यो, मन उल्टै बिग्रिन्छ।
ओहो,
यहाँ आयो भने चाहिँ मनको कुरा खोलिन्छ क्या, मनको कुरा खोलिन्छ अनि हाँसिन्छ होइन, आफूलाई परेको समस्याहरू पीडाहरू पोखिन्छ पनि।
खोलिन्छ।
त्यति भइसकेपछि त रिलिफ भयो नि त मान्छेलाई होइन।
हजुर हजुर हजुर
एउटा तपाईँको साइकोलोजिकल योगको कामै हुन्छ क्या यहाँ।
हजुर,
म चाहिँ योगसँग अब सम्बन्धित मान्छे पनि भएको हुनाले योगको कामै गर्छ क्या यसले।
ओहो हो ओहो, हजुर हजुर,
सबैसँग आफ्नो मनको बहहरू पोखिन्छ होइन, काम पनि गरिन्छ, तपाईँको हाँसिन्छ पनि।
हो, हजुर हजुर, ओहो
त्यो भएको हुनाले अर्को कुरा खानेपानीको एउटा होइन, एउटा पुण्यको काम पनि हुन्छ, सबै कुरा हुन्छ कि
ओहो। तर अब ठुलै मान्छेहरूले के भन्छन् भने कोकाबाट पानी हर्क साम्पाङले ल्याउँछ भनेपछि त्यो अलिकति खिसीट्युरी ढङ्गबाट हर्क साम्पाङलाई मात्रै आज होइन हो जस्तो मलाई लाग्छ। सम्पूर्ण आम श्रमदातालाई खिसीट्युरी गरेको हुनसक्छ होइन?
होइन। अब त्यो त्यही त हो, मान्छेहरू त हरेक खालको हुन्छ नि त। हर्क साम्पाङले चाहिँ अब एउटा विकासको मोडल भने चाहिँ श्रमदानबाट पनि गर्नु सकिन्छ भन्ने एउटा नौलो नयाँ नयाँ नै भन्नुपर्छ होइन।
ओ ओ
त्यो चाहिँ यो चाहिँ एउटा कन्सेप्ट हो क्या।
हजुर,
हाम्रो जस्तो देशमा चाहिँ बजेटै तपाईँको बनाउँदाखेरि विदेशसँग अनुदान लिएर चाहिँ यहाँ तलब खाइरहेछन् कर्मचारीहरूले होइन।
ओ ओ
अनि तपाईँको यहाँको भनौँ न कार्यपालिकादेखि लिएर न्यायपालिका सबैले तलबै चाहिँ विदेशी अनुदानमा खाइरहेछन् भने अब त्यस्तो देशको लागि त तपाईँको के गर्नु पर्यो भने त्यस्तो देश त्यस्तो ठाउँको लागि त श्रमदानबाट गर्नु पर्यो नि त।
ओ ओ पर्यो।
यो अवधारणा एकदम राम्रो छ क्या। अरूको हामी ऋण लिएर चाहिँ होइन देखावटी गर्ने कि आफ्नै बारी चाहिँ खनजोत गरेर हामीले खाने, त्यो कुराहरू हो क्या।
हजुर
त्यसले गर्दाखेरि यो श्रमदानको अभियान कन्सेप्ट छ नि, यो हाम्रो जस्तो गरिब देशहरू थर्ड वर्ल्डको लागि चाहिँ यो एकदमै राम्रो कन्सेप्ट हो क्या।
हजुर हजुर
जनता विकाससँग पनि जोडिए भने अर्को विकास पनि भयो, उता विदेशी अनुदान पनि ल्याउनु परेन।
परेन।
र अब त्यो खिसीटुरी गर्नेहरूलाई त अब होइन, यो खिसीटुरी गर्नेले त जे पनि यहाँ भन्छन् गर्छन् होइन, जे गर्दाखेरि पनि हुन्छ है।
हजुर हजुर
तर पनि यस्तो हो, कस्तो भने पागल मान्छेहरूले संसार हल्लाउने बनाउने पागलहरू हो क्या।
हो
जस्तै थोमस एल्भा एडिसनको त्यो बल्ब उहाँले चाहिँ आविष्कार गर्नुभयो नि, 999 पटक चाहिँ फेल भइसके पछाडि 1000 पटकमा चाहिँ उहाँ पास हुनुभएको हो क्या। उसलाई त सबैले पागल भन्थे क्या, उसलाई सबैले पागल भन्थे। त्यसैले गर्दाखेरि हर्क साम्पाङलाई अहिले यो खिसीटुरी गर्नु स्वाभाविक हो होइन। महावीर पुनलाई पनि त अब होइन आज आउनु भएको छ, उहाँलाई पनि त खिसीटुरी गरिरहेछ नि, ए किताब बोकेर चाहिँ यो पागल जस्तो यत्रो होइन कहीँ कारखाना चल्नु सक्छ भन्ने मान्छेहरू छन् नि त हाम्रो समाजमा।
हो एउटा किताब बेचेर कहीँ कारखाना चल्छ भन्ने। ओहो राज्यको
खिसीटुरी गर्छन् कि उहाँहरू पागल हो होइन। म चाहिँ सिधै उहाँहरू दुईजनै पागल हो, हर्क साम्पाङ पनि पागल हो, तपाईँको महावीर पुन पनि पागल हो। तर गर्ने भनेको संसारमा गर्ने भनेको पागलहरूले गर्ने हो क्या।
पागलहरूले।
सधैँ सधैँ मान्छेहरूले त तपाईँ यसो गर्दाखेरि लाज भन्छ, सरम भन्छ, घिन भन्छ होइन, त्योदेखि उनीहरू गर्दै गर्दैनन् क्या।
ओहो हो हो गर्दैन।
हर्क साम्पाङले जुन एउटा यो श्रमदानको अभियान ल्याउनु भयो होइन, सुरुमा हेर्दाखेरि त पागलपनै जस्तो लाग्छ, अझै पनि भनिरहेछन् उहाँलाई होइन।
ओहो हो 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 हो
तर यसले कति विकास भइरहेछ। तपाईँको मेलम्ची चाहिँ तपाईँको 26 वर्ष 26 होइन 2-3 दशकमा नभएको कामहरू चाहिँ कोकाबाट होइन श्रमदानबाट चाहिँ 3 महिना 3-4 महिनाको अवधिमा पानीहरू ल्याउन सफल हुनुभयो।
हजुर।
फेरि यो अहिले दोस्रो पाइप गरिराखेको छ होइन। अब भन्नेले भन्दै गर्छ पागलपन
केटाकेटी खेलाउन जस्तो भयो यो। कोशीको पानी भन्दा पनि तमरदेखि पानी, सुरुङमारबाट पानी ल्याउनु पर्छ, त्यसको लागि चाहिँ उहाँले सोच्नुपर्ने, केटाकेटी जस्तो खेले भइराखेको छ भनेर पनि भन्छन् क्या। सम्भव होला त सुरुङदेखि?
होइन, असम्भव भन्ने त हुँदैन होइन, असम्भव भन्ने हुँदैन। तर सुरुङदेखि तपाईँको तम्बरको पानी ल्याउने भन्ने एउटा मेयरको हातमा मात्र हुँदैन क्या। त्यसको लागि चाहिँ मेयर उहाँ अहिले हर्क साम्पाङले चाहिँ एउटा राष्ट्रिय स्तरमा नै एउटा चाहिँ तपाईँको होइन त्यहाँ दबाब दिने, दबाबसम्म दिनु सक्नुहुन्छ, तर उहाँले आफै त ल्याउनु सक्नुहुन्न नि त।
ओहो हो
तपाईँको त्यो हैसियतमा पुग्नु पऱ्यो, उहाँ मन्त्री हुनु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो, त्यो ठुलो योजना चाहिन्छ क्या भन्नु खोजेको।
हो
कोशीको माथिको पानी आउन सक्छ धरानमा सुरुङको, तर पनि एउटा हर्क साम्पाङले मात्रै चाहिँ सक्नुहुन्न। उहाँले सक्ने भनेको यस्तै हो, यो कोकाको पानी होइन, सर्दु खर्दु निसानेको पानीहरू जुन जो गर्नुभएको छ, जनतालाई विकाससँग जोड्नु भएको छ, यो जति उहाँले गर्नुभएको छ एकदम पर्फेक्ट गर्नुभएको छ।
ओहो
र अब ठिकै, अब त्यही हो क्या। अब मैले अघि भने नि, मागेर चाहिँ तपाईँको चाहिँ मागेर भाडाको बाइक कुदाए जस्तो अथवा मागेर चाहिँ तपाईँको के पो लुगा किने जस्तो चाहिँ नेपालको छ क्या। अनुदान लिइरहेछ एउटा हरेक प्रति व्यक्ति नेपालीको थाप्लोमा चाहिँ होइन एउटा ऋण लागिरहेछ। त्यो अझै हामीले के पो माथिको तमरको पानी चाहिँ धरान ल्याउनुको लागि चाहिँ अझै हामीले ऋण लिने त्यो आवश्यक छैन क्या।
हजुर
हाम्रो यहाँको स्थानीय स्रोत साधन जे छ त्यसलाई प्रयोग गरेर ल्याउने हो। र मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो ल्याउनुको लागि ठुलो बजेट लाग्छ, त्यो अहिले आवश्यक छैन। हर्क साम्पाङले जे गरिराख्नु भएको छ त्यो एकदमै ठिक छ। यसलाई कोशीको पानी ठिक छ, यो अहिले कोकाको गरिरहेको छौँ अहिले दीर्घकालीन यो ठिक छ।
कोशीको पानी ठिक छ।
अर्को भने चाहिँ कोशीको लागि उहाँले जुन पहल गरिराख्नु भएको छ होइन, खालि रित्तो गाग्री बोकेर उहाँ काठमाडौँ जानु भएको छ होइन, त्यो पनि एउटा साङ्केतिक तपाईँको एउटा विरोध हो क्या।
हो दबाब हो।
अब दबाब हो तपाईँको, पटक पटक भन्छ जुन मन्त्रीलाई भेटे हुन्छ दिइहाल्छौँ नि भन्ने, अनि उयो दिने यताउति है।
हो
तर मलाई जहाँसम्म लाग्छ यो अहिलेको मन्त्री, अहिलेको मन्त्रीमण्डल, अहिलेको प्रधानमन्त्रीहरूले कोशीको पानी दिँदैन, दिँदैन, 100% दिँदैन।
किन दिँदैन
राजनीतिक कारण धरानमा कोशीको पानी यदि दियो भने त धरानको राजनीति सकियो, के भनेर भोट माग्ने। अनि अरू एउटा कुरा त्यो हो।
भनेपछि धरानमा राजनीति गर्ने नै पानीकै कारण हो।
अर्को हो हर्क साम्पाङको पालोमा चाहिँ तपाईँको पानी दियो भने उनीहरूले होइन अर्कोपल्टको चुनावी एजेन्डा के, त्यो त त्यो क्रेडिट त हर्क साम्पाङमा गइहाल्छ होइन, जाने भयो हो।
फेरि हर्क साम्पाङलाई जाने भयो त्यो त सबै, त्यो भएपछि त भोलि हर्क साम्पाङै मात्रै हाई हुने भयो।
अनि धरानमा कोशीको पानी दिन्छु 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 भनेर भन्छ, तर तर मरिगए म कान काटेर दिन्छु, यो अहिलेको सरकारले दिँदैन।
तर जनताले दुःख पाउने भयो नि त।
कोसीको पानी धरानमा यदि दियो भने उनीहरूको राजनीति गर्ने एजेन्डा सकियो, अर्कोपल्टदेखि के भनेर भोट माग्नु, दिँदैन, दिँदैन।
उहाँहरूको त राजनीतिक होला, तर हामी जनताले त पानीको आवश्यकता छ नि हामीलाई त, हामीले त दुःख पाउने भयौँ नि त फेरि उनीहरूको राजनीतिको कारणले गर्दाखेरि।
तपाईँको त्यस्तो यो अहिलेको दलको अहिलेको जुन छ नि हाम्रो मन्त्रीमण्डल सरकार छ नि, यो सरकारले चाहिँ तपाईँको जनताको मर्म बुझिदिने भएदेखि त उहिले नै शान्त भइसक्यो क्या देश।
हो
उनीहरू त चाहने नै त्यही हो, जहिले तहिले अराजकता होस्, जहिले तहिले यस्तै भइरहेको होस्, जहिले जनताहरू गरिब होस्, अझै अर्को कुरा भन्छु, जहिले जनता चाहिँ युवाहरू चाहिँ लागु औषधमा फँसिरहेकोस् होइन, जनताहरू चाहिँ पार्टीको चाहिँ सदस्य बनेर चाहिँ गुन्डागर्दी गरिरहेकोस् भन्ने नै चाहन्छ क्या उनीहरू।
हजुर
किन भन्दाखेरि तपाईँको यहाँ युवाहरू चाहिँ सबै सुसंस्कृत भएर होइन, उनीहरू सबै भयो, सबैजना रोजगारी भयो भने त आफ्नो राजनीति गर्ने होइन हतियारै हुँदैन, त्यो चाहँदैन क्या। अनि युवाहरूलाई विदेश पठाउनु चाहनुको कारण पनि त्यो हो होइन। युवाहरू विदेश गइसके पछाडि त बुढाहरूले खानु पायो होइन, हजारपल्ट।
ओहो हो
तपाईँको नेपालको कानुन पनि बडो, संविधान पनि अचम्म लाग्दछ क्या।
हजुर
एउटा कार्यपालिका स्थानीय निकायको चाहिँ दुईपल्ट गर्नु पाउने अरे होइन, प्रधानमन्त्री चाहिँ 10 पल्ट पनि हुनु पाउने अरे।
हजुर
यो के हो यस्तो यो संविधान? म त बडो ताजुब लाग्छ क्या। अनि उनीहरूले ती बुढाहरू जहिले तहिले आफै मात्र प्रधानमन्त्री भइराखौँ, मन्त्री भइराखौँ भन्ने चाहन्छ।
हो
अनि युवाहरूलाई न रोजगारी दिन्छ न तपाईँको लागु औषध चाहने हो भने सरकारले एक महिनाभित्रमा बन्द गर्नु सक्छ।
हो निर्मूल बनाउन सक्छ।
मलाई गृहमन्त्री बनाइदियोस् होइन, मलाई अधिकार दियोस्, म एक महिनाभित्रमा लागु औषध नेपालमा निपटान पारिदिन सक्छु। तर चाहँदैन। किन भन्दाखेरि युवाहरूलाई यसो पकडेर प्रहरीले पनि काम पायो होइन, तपाईँको इस्यु एजेन्डाहरू पायो, लागु औषध सम्बन्धी दुर्व्यसन विरुद्धको विभिन्न अभियानहरू भनेर विदेशी पैसाहरू ल्याउनु पायो, एनजिओहरू ल्याउनु पायो, त्यो कुराहरू छ क्या।
हो हो
त्यसले गर्दाखेरि राजनीति भनेको त्यस्तो इजी छैन क्या।
हो
त्यसले गर्दाखेरि निचोडमा के भन्छु भने धरानलाई यो अहिलेको सरकारहरूले खानेपानीको लागि कोसीको प्रोजेक्टको लागि बजेट दिँदैन, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन। किन भन्दाखेरि पानी धरानको लागि दियो भने राजनीति सकियो, उनीहरूले भोट माग्ने मेलै सकियो। एक अर्को कुरा क्रेडिट भनेको अर्को साम्पाङलाई सबै जान्छ, त्यसले गर्दा दिँदैन, चाहँदैन एकदमै।
त्यसो भएको हुनाले दिन चाहँदैनन्। Thank you so much अग्रज हाम्रा लिडर हाम्रा हेमचन्द्र राई दाईसँग थोरै कुराकानी हामीले गऱ्यौँ।
हस्, धन्यवाद।
दर्शक महानुभाव, पक्कै पनि उहाँले भनिसक्नु भएको छ धरानमा खानेपानीको लागि कोसीको बजेट हर्क साम्पाङ भइन्जेलसम्म चाहिँ अथवा उहाँको कार्यकालमा चाहिँ पक्कै पनि बजेट लगाइदिँदैन भन्ने खालको कुरा छ, किनभने हर्क साम्पाङ सबल हुन्छ। पाइप यति बेला यहाँ सबै विस्तार गरेर यहाँबाट चाहिँ नै सम्पूर्ण श्रमदाताहरू अगाडि पुनः फेरि पाइप थुपाइएको ठाउँमा फर्किँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिलेको अहिले यति ठुलो चाहिँ नै जनसहभागितामा चाहिँ नै पाइप विस्तार भएको छ भनेदेखि र मेयर साहब चाहिँ पर एक्लै हुनुहुँदो रहेछ उहाँ
यहाँ हाम्रो मिडिया कर्मी पनि आउनु होइन, हामी धरान 5बाटै हो।
झापादेखि होइन, 5बाट हो। ए यसरी उहाँहरू फर्किँदै हुनुहुन्छ। पाइप एकैछिनको झड्कामा यति बेला यहाँ चाहिँ नि गन्तव्यमा पुऱ्याएर फर्किराख्नु भएको छ। ल यति बेला उहाँहरू झापारी पारी फर्किँदै हुनुहुन्छ। ल यति बेला यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो भिड फर्किराख्नु भएको छ। फेरि अर्को पाइप आइसक्यो त, अनि माथिबाट आउँदैन पाइप अब। ए ल ल, टेक्निकली रूपमा यति बेला उहाँहरूले बन्दोबस्त गर्नुभएको छ। यहाँ पाइप, अर्को पाइप पनि आइसकेको छ। ल है, ल है, ल है, पाइपलाई उकालो लिएर गइराख्नु भएको छ। ल ल पर पुग्यो अरे। रहर लाग्दो दृश्य यति बेला तपाईँहरूले देखिराख्नु भएको छ। कोही फर्किराख्नु भएको छ, कोही पाइप लिएर गइराख्नु भएको छ। ल पाइप सकिन आँटेको भन्ने कुरा यति बेला जानकारी भएको छ।